मलाई नै जोडिएका सहकारीहरूका सञ्चालकहरू जति पनि छन् सबलाई कारवाही गरियोस् भनेर मन्त्रीज्यूलाई पत्र दिने साहस हुने थिएन। मलाई शङ्का आरोपका दृष्टिले हेरिएको सहारा सहकारी पनि पर्दछ होला। मैले नाम नै किटेर सहभागी जो छन् तिनलाई कारवाही गर्नका लागि भनिएको छु। त्यस कारवाहीभित्र आफूलाई अलग राख्ने भए अथवा यदि त्यहाँ त्यस्तो संलग्नता हुने भए आफैलाई कारवाही गर्ने पत्र बोकेर म मन्त्रालयमा जानुपर्ने आवश्यकता थिएन। बचतकर्ताहरूको बचतको एक एक पाई ब्याज समेत फिर्ता नभएसम्म अन्तिमसम्म लड्ने मान्छेको नाम को हो भनेर कसैले सोध्यो भने रवि लामिछाने भन्नुहोला। कुनै पनि बचतकर्ताको एक एक पैसाको हिसाब प्राप्त नभएसम्म तपाईको पक्षमा निरन्तर लडिरहनेछु, चाहे म हुँ, मेरा मान्छे हुन्, मेरा पार्टीका हुन्, मेरा परिवारका हुन्, जो कोहीको हुन्, म त्यसबाट विमुख हुने छैन। सहकारीका विषयलाई लिएर अनेकौं टीका टिप्पणीहरू आएका छन्, विभिन्न सहकारीहरूको प्रश्नहरू आएका छन् र सहकारीका विषयमा कहीँ कतै त मलाई नै जोडिएर आएका कुराहरूमा पनि मेरो ध्यानाकर्षण भएको छ। म मेरो लडाइँमा तपाईँलाई सहभागी गराउन चाहन्न, म आफ्नो लडाइँ आफै लड्न सक्षम छु जस्तो लाग्दछ। जतिखेर मद्दत चाहिन्छ त्यतिखेर तपाईँहरूलाई भनौँला, तर म यति कुरा बताउन चाहन्छु कि मैले नियतवश काहीँ कतै कसैको हिनामिना गर्ने कार्यमा मेरो सहभागिता संलग्नता छैन। त्यसलाई मैले आफ्नो ढङ्गले प्रश्न पारेको छु। यदि हुँदो हो त मलाई नै जोडिएका सहकारीहरूका सञ्चालकहरू जति पनि छन् सबलाई कारवाही गरियोस् भनेर मन्त्रीज्यूलाई पत्र दिने साहस हुने थिएन। यदि त्यस्तो हो भने मैले आफैले कारवाही गरियोस् भनेर मन्त्रीज्यूलाई लगेर बुझाएको यो पत्र र त्यहाँ मन्त्रीज्यूले लगाउनु भएको तोक आदेश अथवा त्यो रिसिभ गरिएको यहाँले देख्न सक्नुहुन्छ। त्यसकारणले जति पनि सहकारीहरू छन् र ती सहकारीहरूको मैले अझ नामै पनि उल्लेख गरिदिएको छु यहाँ। त्यसमध्ये अलिकति मलाई शङ्का आरोपका दृष्टिले हेरिएको सहारा सहकारी पनि पर्दछ होला। मैले नाम नै किटेर सहभागी जो छन् तिनलाई कारवाही गर्नका लागि भनिएको छु। त्यस कारवाहीभित्र आफूलाई अलग राख्ने भए अथवा यदि त्यहाँ त्यस्तो संलग्नता हुने भए आफैलाई कारवाही गर्ने पत्र बोकेर म मन्त्रालयमा जानुपर्ने आवश्यकता थिएन। त्यसैले म यो कुरा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु र म विवादका विषयमा आज कुराकानी गर्न चाहन्न, किनकि तपाईँसँग सम्बन्धित कुरा होइन। तपाईँले जिताएर पठाएको जनप्रतिनिधि भएका हुनाले मैले आफ्ना लडाइँमा तपाईँलाई सहभागी गराउने अथवा भावनात्मक रूपमा तपाईँले प्राप्त गर्नुभएको समर्थनको बलमा, समर्थनको बुई चढेर म आफ्नो लडाइँ लड्न चाहने नेता बन्न चाहन्न। म तपाईँको समर्थनको सम्मान गर्दै बचतकर्ताहरूको बचतको एक एक पाई ब्याज समेत फिर्ता नभएसम्म अन्तिमसम्म लड्ने मान्छेको नाम को हो भनेर कसैले सोध्यो भने रवि लामिछाने भन्नुहोला। कुनै पनि बचतकर्ताको एक एक पैसाको हिसाब प्राप्त नभएसम्म तपाईको पक्षमा निरन्तर लडिरहनेछु, चाहे म हुँ, मेरा मान्छे हुन्, मेरा पार्टीका हुन्, मेरा परिवारका हुन्, जो कोहीको हुन्, म त्यसबाट विमुख हुने छैन। मेरो जिम्मेवारी एउटा सङ्घीय सांसदको मात्र नभएर चितवनवासीले मलाई देशकै जिम्मेवारी लिनुपर्छ है भनेर सङ्केत गर्नुभएको हो र सिङ्गो देशभरिबाट झन्डै 12 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट दिनुभएको हो। त्यसैले म चितवनमा विपद पर्छ अनि मात्र निस्कन्छु भन्ने नेता बन्न चाहन्न। म जाजरकोटमा भूकम्प जाँदा पनि सबभन्दा पहिला त्यहाँको मन छुन जान चाहन्छु। विदेशमा मलेसियामा नेपाली अलपत्र पर्दा पनि म त्यहाँ जान चाहन्छु। चितवनवासीले आफ्नो क्षेत्रका लागि त म दिनरात खटिरहेकै छु, मेरा प्रयासहरू पत्रहरू मैले देखाइहालेँ, तर त्यो बाटो जुन हाम्रो बाटोसँग जोडिएको छ, हाम्रो पुस्तासँग जोडिएको छ, त्यस्ता बाटोहरूको लागि चितवनको मात्र होइन देशको बाटो हो। त्यसकारणले देशकै नेता बन्न हिँडेको र पार्टीको एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएको पार्टी सभापति भएका हुनाले र संसदीय दलको नेता भएको हुनाले र चौथो ठुलो देशको चौथो ठुलो दलको नेता भएको हुनाले मैले राष्ट्रमा परेका विभिन्न विषयहरूमा बोल्न, उभिन नागरिकका घर घरमा जानुपर्छ, आफ्नो निर्वाचन क्षेत्रमा मात्र सीमित रहन हुँदैन र चितवनवासीहरूले दिनुभएको अभिमत पनि चितवनलाई मात्रै हेर भनेर दिनुभएको होइन। यद्यपि चितवन मेरो नजरबाट कहिले पनि पर जाँदैन, मेरो प्राथमिकता चितवन 2 हो, म यहाँको निर्वाचित जनप्रतिनिधि हुँ। मैले आफूले आराम गर्ने, आफूले सुत्ने, आफूले घुम्ने अथवा आफ्नो व्यक्तिगत जिन्दगीका सबै समयहरूलाई सञ्चित गरेर देश र विदेशमा भएका नेपालीहरूलाई समय दिइरहेको छु, आफ्नो निर्वाचन क्षेत्रलाई मात्र होइन। यति कुरा यहाँहरूले महसुस गरिदिनुहुनेछ, विश्वास गर्नुहुनेछ भन्ने मैले आशा र भरोसा लिएको छु।
आफ्नो जेला मजदुरी गरेर पनि स्वास्थ्य बिमा गरिन्छ। स्वास्थ्य बिमा गरेर हामी जुन हस्पिटलमा लाइनमा बसिन्छ टिकट काटेर, त्यो टिकट काटेर लाइनमा बस्दा बस्दा दिनभरि हाम्रो दिनभरिको ज्याला पनि जान्छ, हाम्रो मेहनत सबै जान्छ। तर पनि त्यसमा चाहिँ त्यो हामीले दबाई पाउनलाई बेलुका लास्ट 4-5 बजेतिर चाहिँ हामीले जम्मा त्यो ग्यास्ट्रिकको दबाई दिएर हामीलाई पठाइन्छ, अरू दबाई चाहिँ बाहिर गएर किन्नुहोस्, बाहिर पाइन्छ भनेर हामीलाई पठाइन्छ। त्यसको चाहिँ अन्त्य हुन पर्यो। म जस्ता हजारौँ लाखौँ पीडितहरूले त्यसको उसबाट चाहिँ छुटकारा पाउन पर्यो भन्न चाहन्छु म। किनभने हाम्रो न हामी दिनभरि ज्याला मजदुरी गरेर खाने मान्छेले हामी त्यहाँ गएर हाम्रो ज्याला मजदुरी पनि खोसियो, हामी बेलुका फर्केर आउँदाखेरि हामीसँग भाडा पनि हुन्न, त्यही पैसाले हामीले चाहिँ पछि दबाई किनेर हामी फर्केर आउनुपर्छ, सबैमा गोलो लाएर पठाइएको हुन्छ। त्यसको चाहिँ अन्त्य होस् भन्न चाहन्छु म।
हुन्छ, हामीसँग भरतपुर अस्पतालका विज्ञान पौडेल सर यहाँ हुनुहुन्छ।
र
भरतपुर अस्पतालका हजुर
अर्को कुरा पनि छ मसँग होइन। अर्को के छ भने यो कालिका नगरपालिकाको यो उसमा पृथ्वी माविमा मैले गएर त्यहाँ सानसाना बालबालिकाहरूलाई गएर मैले हेर्दाखेरिमा चाहिँ त्यहाँ के को पीडा देखेको छु भनेदेखि जुन बालबालिकालाई सरकारले नास्ता पानीको व्यवस्था गरेको छ त्यसमा चाहिँ एकदम लापरवाही भएको छ। त्यसमा चाहिँ ध्यान आकर्षण होस् भन्न चाहन्छु म। हेड सर हुनुहुन्छ भने म हेड सरलाई पनि भन्न चाहन्छु, मैले बारम्बार भनेको छु मैले हेड सरलाई यो भएन है सर भन्दाखेरिमा उहाँले चाहिँ कुनै वास्ता गर्नु भएन हामीलाई, किन गरिब देखेर हो कि अथवा पिछडिएको जनता देखेर हो कि के हो, त्यो चाहिँ भएन।
हुन्छ
त्यसमा सानसाना बालबालिका आजका कोपिला हुन् भोलिका फुल हुनेछन् तिनीहरूको उसमा चाहिँ ध्यान जाओस् भन्नलाई बिचरा एउटा कुँडो पकाउने जस्तै हामीले गाई भैँसीलाई कुँडो खुवाइन्छ नि बाल्टीमा, त्यस्तो प्लास्टिकको बाल्टीमा त्यो पकाइएको नास्ता,
हुन्छ, यहाँको आशय आइसकेको छ।
त्यसमा चाहिँ ध्यान जाओस् भन्न चाहन्छु म।
हस् हस्, यहाँको आशय आइसकेको छ।
हस् त, मेरो नमस्कार।
म प्राविधिक साथीहरूलाई यो इको अलिकति घटाउन अनुरोध गर्छु, यो प्रश्न बुझ्न अलिकति असहज भइरहेको छ। उहाँले स्वास्थ्य सम्बन्धी प्रश्न उठाउनु भयो। हामीसँग भरतपुर अस्पतालका प्रतिनिधि विज्ञान पौडेल सर हुनुहुन्छ। यो स्वास्थ्य बिमाको विषयमा उहाँको गम्भीर प्रश्न थियो। अस्पतालमा दबाई पाइँदैन, दबाई लिन बाहिर जानुपर्छ, हामीले बिमा गरेको खासै अर्थ भएन भन्ने आशयको प्रश्न थियो। म यसको जवाफ लिन्छु र उहाँको अर्को प्रश्न म टिपेर ल्याउन अनुरोध गर्छु स्वयंसेवक साथीहरूलाई। विज्ञान सर, यति बेला तपाईँबाट जवाफ लिन्छु।
नमस्कार सबैमा। स्वास्थ्य क्षेत्र संवेदनशील क्षेत्र भएको भएर यतिको आक्रोश जायज छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ के छ भन्दा मैले थोरै कुरा भन्नुपर्ने हुन्छ, यो एकदम जायज कुरा हो। ठिक छ। अब बिमा बोर्डमा लिस्टेड मेडिसिन चाहिँ मेडिसिन र सर्जिकल गरेर 1220 आइटम छ। हामीले भरतपुर अस्पतालले चाहिँ 1561 मेडिसिन र सर्जिकलको हामीले टेन्डरमा को लागि लिस्ट गरेका हुन्छौँ। त्यसमा चाहिँ टेन्डर नपरेको अवस्था चाहिँ 545वटा छ। त्यसमा हामीले त्यसको प्रक्रियामा जानुपर्ने हुन्छ, रिटेन्डरको प्रोसेसमा है। म यो किन बुझाउँदैछु भने, अनि नेपाल गभर्मेन्टले लिस्ट गरेको 1220, त्यसमध्ये हामीले 1000 प्लस चाहिँ एभाइलेबल गराएको छौँ, जुन चाहिँ डाटा हेर्दाखेरि 85% चाहिँ कभरेज छ बिमाको। अब भइदिन्छ के भन्दा अस्तिको एक्जाम्पल, एक महिनासम्म बिमाको औषधि दिइरहनु भन्नुभएको थियो नियमित खानेलाई। अब 4 गतेको निर्णयले 3 महिनाको दिनु भन्नुभयो। हामीले स्टक म्यानेजमेन्ट त्यही अनुसार गरिरहेको हुन्छौँ। भोलिपल्टबाटै चाहिँ उहाँबाट आदेश गरिन्छ 3 महिनाको लागि दिनु भनेपछि हामीले त्यो स्टक, त्यो लजिस्टिक चाहिँ मेन्टेन नगर्न सकेको अवस्थामा चाहिँ 9वटा औषधिमा कसैले 2वटा मात्रै पाउनुहुन्छ, तर कहिलेकाहीँ अब स्टकमा भएको औषधिमा 9वटामा 7वटा, 9वटामा 8वटामा पाउने पनि हुनुहुन्छ। यो चाहिँ यसको एन्सर हो जस्तो लाग्छ मलाई। माथिबाट अलि अगाडि नै यसरी चाहिँ हुँदैछ अथवा यसको लागि प्रिपेयर हुनु होला, टाइम दिनु होला भन्ने खालको सल्लाह सुझाव आएको भए हामीले पनि त्यो अनुसार जान सक्थ्यौँ। अनि टेन्डरमा नआएको औषधि चाहिँ खरिद गर्नलाई निकै नै अप्ठ्यारो परिस्थिति छ। हामीले सिधै खरिद गर्न पाउँदैनौँ, अख्तियारको जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले प्रक्रिया पुर्याएर 2 हप्ता 3 हप्ताको अन्तरालमा हामीले चाहिँ त्यो नोटिसहरू जारी गर्दै गर्दै गर्नुपर्छ। त्यो बिचमा अब एक महिनाको टाइममा त 1000भन्दा बढीले सेवाबाट वञ्चित हुनुपर्छ। यतिको आक्रोश त जायज नै हुन्छ त्यसपछि, यही भन्न चाहन्छु।
हुन्छ, माननीयज्यूबाट पनि यसको संक्षिप्त उत्तर लिन्छु।
बिमाको विषय जटिल हो कि जटिल बनाइएको यो बुझ्न अत्यन्त कठिन छ। अहिले डाक्टर साहबले भन्नुभएको विषय एउटा भयो, तर यो बिमा यति धेरै कम्प्लिकेटेड छ, यति धेरै समस्याग्रस्त छ कि यसको कम्प्लिट रिफर्म बगैर सम्भवै छैन। त्यसैको प्रयास स्वरूप यो बिमा भन्ने चिज रहेछ चाहिँ के भनेर बडो चासो र चिन्ता भएर मैले पनि आफ्नो सचिवालयबाट कम्तीमा 100 जना जतिलाई एकपटक ट्रायल गर्नु पर्यो। मैले भनेको थिएँ है, फेरि यसले सकेन भनेर मेरो चाहिँ नाकामीको लिस्टमा एउटा लिस्ट थपिन्छ भन्ने डरलाई कायम राख्दा राख्दै यो नालायक भएछ, यसले भनेको कुरा नि गरेन भन्ने लिस्ट थपिन्छ भन्ने कुरालाई परवाह नगरी 100 जना जतिलाई बिमाको सुरुवात गर्नलाई अध्ययनका लागि मैले सुरुवात गरेँ। त्यसमा पनि अनेक समस्याहरू आएका छन्।
यो नीतिगत रूपमा यसलाई सुधार्नुपर्ने ठाउँहरू अत्यन्त धेरै छन्, त्यो मैले बुझेको छु। त्यसका लागि हामी सरकारवालाहरूसँग छलफल गरिरहेका छौँ र चाँडै नै यो कार्यदल बनेर सदनमा सम्भवतः यसबारेमा आवश्यक पर्यो भने स्वास्थ्य सम्बन्धी हाम्रो प्रतिवेदन तयार हुन्छ र हामी प्राइभेट बिल मार्फत पनि केही गर्ने कि भन्ने कुरामा काम गरिरहेका छौँ। यसमा अलिकति सक्रियता हाम्रो स्वास्थ्य शिक्षा विभागमा रहनुभएका माननीयहरूले सक्रियताका साथ काम गरिरहनु भएको छ। यसलाई कम्प्लिटली समाप्त गर्ने कोसिसमा हामी लागेका छौँ, तर भएकै ठाउँमा पनि केही फाइदाका लागि भएको औषधि छैन भन्ने र बाहिर किन्न बाध्य पार्ने अवस्था चाहिँ छ डाक्टर साहब। यो चाहिँ मैले महसुस गरेको हुँ। यो कहिलेकाहीँ कुन अथोरिटीसम्म कुन कुरा र कुन रिपोर्टिङ आइपुग्छ भन्ने कुरा अर्को कुरा हो, तर आवाजै नभएको मान्छे जो आज बोल्न पाउनु भएको छ उहाँ त अझ बोल्न सक्ने हुँदो रहेछ, उहाँलाई त प्रश्न राख्न आउँदो रहेछ, प्रश्न राख्नै नजान्ने मान्छेहरू ठगिएका छन्। त्यसकारणले यहाँहरूले तुरुन्तै यसको अनुगमन गरेर के भएको रहेछ परिस्थिति हेरेर यसलाई सच्याउनुको विकल्प छैन। किनभने आज डाक्टर साहबले दिनुभएको जवाब सुनेर त मान्छेहरू जालान्, तर आजै जवाब सुनेर अहिले भर्खरै किन्न जाँदा छैन औषधि भनेर फेरि गरिबलाई पैसा तिराइयो भने यत्रो सार्वजनिक सुनवाईको अर्थ हुँदैन। एन्ड I really respect तपाईँले प्राप्त गर्नुभएको यो यत्रो अचिभमेन्टलाई म अत्यन्त रेस्पेक्ट गर्न चाहन्छु। त्यही रेस्पेक्टलाई आधारमा मलाई यति भन्ने अनुमति दिनु होला डाक्टर साहब, केही समस्या त छ, please take care of this.
ठिक छ माननीयज्यू, यसलाई चाहिँ टिपोट गरेर अब अवश्य पनि प्रक्रिया अगाडि बढाइनेछ र सचिवालय मार्फत जानकारी चाहिँ फेरि जनता समक्ष दिइनेछ सर।
धेरै धन्यवाद डाक्टर साहब। हामीलाई विश्वास छ यो यति गरिमामय सार्वजनिक सुनवाईको मञ्चमा गरिएको प्रतिबद्धता निरर्थक हुने छैन र हाम्रो सचिवालयले र सङ्गठन पनि यसमा निरन्तर खबरदारी गरिरहनेछ भन्दै अर्को प्रश्न लिन्छु यति बेला।
तलबाट बोल्नुपर्ने दोस्रो प्रश्नमा, दोस्रो प्रश्नको जवाब तयार हुनुहोस्।
सरकारी विद्यालयको बारेमा उहाँको अर्को प्रश्न थियो। कालिका नगरपालिकाका प्रतिनिधिबाट जवाफ लिन्छु।
यो सीता बस्नेत म्यामले उठाउनु भएको जुन हाम्रो कालिका नगरपालिका वडा नम्बर 7 मा रहेको पृथ्वी माविको खाजाको पैसाको कुरा गर्नुभएको छ। खाजामा अब मेरो जानकारीमा भएसम्म हाम्रो चाहिँ कालिका नगरपालिकाभरिका सामुदायिक विद्यालयहरूमा जुन खाजाको रकम प्रति विद्यार्थी 15 रुपियाँको दरले दिने गरेको नेपाल सरकारले त्यो व्यवस्था गरेको छ। त्यो पैसा गत वर्ष हामीलाई यति गाह्रो भयो, समयमा पैसा निकासा भएन। पैसा निकासा नहुँदाखेरि हामीले समयमा हाम्रा चाहिँ सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई खाजा खुवाउन नसकेको एकदम सत्य कुरा नै हो। किन नगरपालिकाले माथिबाट दिन पनि पैसा दिएन र तलबाट पनि चाहिँ के छ भने हामीले त्यसमा चाहिँ अब त्यो रकम नेपाल सरकारले सशर्तको रूपमा पठाउने रकम भएको हुँदा र टाइममा नआएको र पछि पैसा भुक्तानी त भयो। र जहाँसम्म र अनियमितता भन्ने कुरा चाहिँ हाम्रो समाजमा अहिलेसम्म नगरपालिकामा कसैले पनि खाजाको पैसा दुरुपयोग भयो, अनियमित भयो भन्ने कुरा आएको छैन। नगरपालिकामा खाजाको पैसा मात्रै नभइकन जति पनि नगरपालिकाको समस्याका कुराहरू छन्, हामीले यही मञ्चबाटै म यहाँहरूलाई नम्र निवेदन गर्छु, कालिका नगरपालिकाले प्रत्येक 4-4 महिनामा यसरी नै सार्वजनिक सुनवाईको व्यवस्था गरेको छ र त्यो सार्वजनिक सुनवाई गरेको अवस्थामा बाहेक अघि पछि पनि नगरपालिकामा यहाँहरू आउनुहोस् र जुनसुकै समस्या समाधानको समस्याको पोको लिएर आउनुहोस्, नगरपालिकाले यहाँहरूको सुनवाई अवश्य पनि गर्नेछ। त्यो बारेमा के रहेछ अझ यसमा घनीभूत रूपमा बुझ्नको लागि त्यहाँको चाहिँ प्रधानाध्यापक प्रकाश चन्द्र सर हुनुहुन्छ, उहाँसँग विशेष त्यो के रहेछ कुरा बुझेर र यसको चाहिँ समस्याको चाहिँ के छ भने त्यो समाधान यो त्यहाँ सचिवालयलाई जानकारी गराउने प्रतिबद्धता जाहेर गर्छु म।
हुन्छ, उहाँले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ सर। उहाँले यो सार्वजनिक सुनवाईको मञ्चमा माननीय रवि लामिछानेको अगाडि, हामी सबैको अगाडि सबैलाई साक्षी राखेर प्रतिबद्धता गर्नुभएको छ र यसमा निरन्तर खबरदारी गर्नु हामी सबैको दायित्व हुन जान्छ। म अर्को प्रश्न लिन्छु। त्यसभन्दा अगाडि यो प्रभावकारी सञ्चार हुन अलिकति कठिनाई भइरहेको छ, साथीहरूलाई म कृपा गरेर यो इको घटाइदिन अनुरोध गर्छु। अर्को प्रश्न लिन्छु सर, उहाँको प्रतिबद्धता आइसकेको छ।
हेलो, नमस्कार। मेरो नाम पूर्णभद्र कणेल हो।
तपाईँले अलिकति माइक तल गर्नुहोला सर, थोरै।
म सहारा पीडित सहारा बहुउद्देश्य सहकारी संस्था जुन नारायणघाटमा छ, यसका तीनवटा ब्रान्चहरू छन्, एउटा टाढीमा र एउटा पर्सामा। यिनी अहिले तिनैवटा संस्था बन्द छन्। सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको सञ्चालक एवं संस्थापक जीवी राई, जसले बिना धितो 40 देखि 50 करोड रकम विभिन्न ग्रुप एन्ड कम्पनीमा लगानी गरेको छ। विगत 5-6 महिनादेखि देशका विभिन्न ठाउँमा उसको नाममा पक्राउ पुर्जी जारी भए तापनि हालसम्म किन पक्राउ गर्न सकिएको छैन? कुन चाहिँ राजनीतिक दबाब सिर्जनाले बचतकर्ताको रगत पसिनाको बिल्लीबाट पारी कुन दुलोबाट हामीलाई चिहाइरहेको छ? यसको जवाब मान्यज्यू एवं उपस्थित जनाउनुभएका सहायक सिडिओहरूलाई दिनलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
पहिला माननीय ज्यूबाट जवाफ लिन्छु, पहिला माननीय ज्यूबाट जवाफ लिन्छु।
प्रश्नकर्तालाई धेरै धेरै धन्यवाद। सहारा सहकारीका विषयमा मैले पटक पटक आफूले पहल गरेको कुरा तपाईँ मित्रहरूलाई पनि थाहा भएकै छ होला। र त्यतिखेर जब पक्राउ पुर्जी जारी भएको थिएन, उनी सम्बद्ध रहेको संस्थाको म पनि कुनै न कुनै हिस्सेदार भएको नाताले त्यो चिन्जान, त्यो सम्पर्क हुँदाखेरिको समयमा मैले साथीहरूलाई ह्यान्ड फ्री मार्फत समेत कुराकानी गराइदिएर प्रतिबद्धताका लागि, मद्दतका लागि एकपटक होइन धेरै पटक प्रयास गरेको कुरा यहाँहरूलाई पक्कै पनि सम्झना छ होला। र पछिल्लो समय सरकारले पक्राउ पुर्जी जारी गरिरहेको र अहिले मैले सुनेअनुसार रेड नोटिस समेत जारी गर्न लागेको परिप्रेक्ष्यमा यदि कसैले रोकिरहेको छ भने त्यो शक्ति भएकोले मात्र रोक्न सक्छ र शक्ति सरकारसँग हुन्छ। यदि पक्राउ गरिरहेको छैन भने त्यो सरकारले पक्राउ गरिरहेको छैन, प्रशासनले पक्राउ गरिरहेको छैन। म प्रतिपक्ष दलमा छु र म यहीँबाट तपाईँको प्रश्नको सम्बोधन गर्दै बताउन चाहन्छु, सरकार जति पनि बचतकर्ताहरूको समस्या परेको छ त्यसलाई गम्भीरतापूर्वक लिएर कुनै पनि सहकारीले अपचलन गरेका र बचतकर्ताहरूलाई डुबाएको यो परिस्थितिमा कठोरभन्दा कठोर कदम चालेर उनीहरूको बचत फिर्ता गर्नका लागि काम गर्नका लागि म सरकारलाई यहीँबाट अनुरोध गर्न चाहन्छु। र स्थानीय प्रशासनलाई किन रोकिएको छ, किन के कारण रोकिएको छ, त्यो पक्कै पनि यहाँ सहायक सिडिओ साहब हुनुहुन्छ, उहाँ उपलब्ध रहनुहुन्छ होला। तर मैले मेरा तर्फबाट कुनै पनि किसिमको गलत क्रियाकलाप, कुनै पनि किसिमको गलत प्रवृत्तिलाई कहीँ कतै सघाउने वा सघाउने नियत राखेको छैन, राख्ने छैन र राख्दिनँ। यो कुरा यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। तर यो मलाई एउटै मात्र डर छ कि यो मुद्दामा राजनीतिक लडाइँ गएर कतै बचतकर्ताहरूमाथिको अन्यायको श्रृङ्खलालाई बढाउने काम त भएको छैन। यदि ध्यान दियो भने सञ्चालकहरूको सम्पूर्ण सम्पत्ति जफत गर्न सक्छ, उनीहरूलाई ल्याउन सक्छ, हिजो पनि ल्याउन सक्थ्यो। र उनीहरूको सम्पत्ति कति छ, उनीहरूको दायित्व कति छ, सम्पत्ति र दायित्वको हिसाब गरेर रोका राखेर सरकारले चाह्यो भने सबै बचतकर्ताको पैसा ब्याजसहित फिर्ता गर्न सक्छ। सरकारले सक्दैन भने, सरकारले सक्दैन, सरकारमा भएका माननीय अर्थमन्त्रीज्यूसँग त्यो ताकत, त्यो मुटु, त्यो ल्याकत, त्यो अध्ययन, त्यो क्षमता, त्यो प्लानिङ, त्यो टिम छैन भने राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा सरकारलाई दिने गरी एउटा प्रतिवेदन केही हप्तामा बुझाउँदैछ। आगामी सदनको सुरुवातदेखि नै रासोपाको मिसन 80 मध्येको एउटा मिसन 80 सम्पूर्ण बचतकर्ताहरू, तपाईँले अहिले नाम लिनुभएको सहारा होस्, बेसहारा होस्, जुनसुकै होस्, स्वर्णलक्ष्मी होस्, अष्टलक्ष्मी होस्, जुनसुकै होस्, यो ऊ नभनिकन सबैभन्दा चर्को आवाज र सबैभन्दा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ हामी काम गर्नको लागि। त्यतिखेरसम्म लडिरहन्छौँ। तपाईँ थाक्नु होला, रवि लामिछाने थाक्दैन, ढुक्क हुनुहोस्।
धन्यवाद माननीयज्यू। सहायक सिडिओ साहबबाट पनि जवाफ लिन्छु। कहाँ पुग्दा रहेछन् यी सहकारी सञ्चालकहरू सर?
धन्यवाद। धन्यवाद मान्यज्यू लगायत सम्पूर्णमा पुनः नमस्कार। यहाँले स्पेसिफिक रूपमा अहिले सहारा सहकारीको विषय र जीवी राईको चाहिँ विषय जोड्नुभयो। वास्तवमा सहकारीको समस्या यो एउटा सहकारी र यो एउटा व्यक्तिसँग मात्रै सीमित छैन। देशभरका सयौँ सहकारीहरूमा समस्या छ। हजारौँ लाखौँ बचतकर्ताहरू विचलित हुनुभएको छ। जसले जुन जुन सहकारीबाट आफू ठगिनु भएको छ उहाँहरूले तत्त जिल्लाको जिल्ला प्रहरी कार्यालयमा पक्कै पनि निवेदन ठगीको उजुरी गराउनु भएको होला र तत्त जिल्ला प्रहरी कार्यालयबाट यस सम्बन्धमा आवश्यक अनुसन्धान र कारवाही प्रक्रिया पक्कै पनि बढेको हुनुपर्छ र बढेकै छ। अघि नै मान्यज्यूले भन्नुभयो जीबी राईको सन्दर्भमा रेड कर्नर नोटिस समेत जारी भएको हामीले चाहिँ मिडियाबाट सुनेका छौँ भने अन्य जिल्लाका सहकारीहरू यहाँहरूले सुन्नुभएको छ, कोही ठाउँमा कुन जिम्मेवार पदाधिकारी, कुन ठाउँमा अर्को जिम्मेवार पदाधिकारी संलग्न रहेका सहकारीहरूबाट लाखौँ पीडित यो बचतकर्ताहरू पीडित हुनुभएको छ। उहाँहरूलाई चाहिँ उहाँहरूको निवेदनलाई लिएर सञ्चालक, अध्यक्ष लगायतका जिम्मेवार पदाधिकारीहरू विरुद्ध कारबाही प्रक्रिया अगाडि बढेको छ र चितवन जिल्लाको हकमा जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयको तर्फबाट यस सम्बन्धमा विभिन्न गुनासाहरू प्राप्त हुन गरेका छन्। यसमा हामीले कानुनको परिधिभित्र रहेर हामीले चाहिँ सहजीकरण गरिराखेकै छौँ र भोलिका दिनमा पनि यस्ता समस्याहरूलाई हामी सहजीकरण गरि नै रहनेछौँ भन्ने विश्वास यहाँहरू समक्ष दिलाउन चाहन्छु। धन्यवाद, नमस्कार।
मलाई जहाँसम्म लाग्छ हामीसँग जिल्ला प्रहरी कार्यालयका प्रतिनिधि पनि हुनुहुन्छ, कृष्ण ठकुरी सर, सम्भवतः मेरो जानकारी अनुसार। ए सरी, उहाँ ट्राफिक प्रहरी कार्यालयबाट हुनुहुँदो रहेछ। हुन्छ, सहायक सिडिओ साहबले एक हदसम्म आश्वस्त पारिसक्नु भएको छ, उहाँले आफ्नो प्रतिबद्धता पुरा गर्नु नै हुनेछ भन्ने विश्वासका साथ अहिलेलाई अर्को प्रश्न लिन्छु।
नमस्कार, म उमाशङ्कर अग्रवाल।
सर माइक अलिकति तल राखेर। हजुर
म उमाशङ्कर अग्रवाल भरत। नमस्कार, म उमाशङ्कर अग्रवाल भरतपुर 1मा नारायणगढमा बस्दछु। म आफूलाई धार्मिक, आध्यात्मिक एवं सामाजिक व्यक्तित्वमा व्यक्ति हुँ र पहिला मेरो उद्योग व्यवसाय पनि थियो र म आफ्नो केही सुझावहरू राख्दछु। सुझावभन्दा पहिला केही शब्दहरू राख्न चाहन्छु यो पार्टीप्रति।
सर, मैले यहाँलाई रोक्न चाहेँ।
एक मिनट पहिला बोल्न दिनुहोस्।
सर मैले प्लिज विनम्रतापूर्वक यहाँलाई रोक्न चाहेँ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम होइन, यो चितवन 2 का समस्याहरूको विषयमा माननीय रवि लामिछानेसँग।
एक मिनट होइन, पहिला ल। र मान्यज्यूप्रति मेरो के धारणा राख्न चाहेँ।
हजुर हुन्छ, संक्षिप्तमा राख्नुहोला।
मैले केही अगाडि एउटा पुस्तकमा पढेको थिएँ, छोटकरीमा भन्दा एउटा गुरुले प्रश्न गर्नुभयो आफ्नो शिष्यहरूलाई। के प्रश्न गर्नुभयो भने, तपाईँ स्वर्ग जान को को चाहनुहुन्छ हात उठाउनुहोस्। त्यसमा एकजनाले हात उठाएन, सबैले हात उठायो। त्यो हात नउठाउने व्यक्तिलाई गुरुले सोध्यो, तिमी के स्वर्ग जान चाहँदैनौ भन्दा त्यो दामोदर दास भन्ने व्यक्तिले भन्यो, म यो भूमिलाई नै स्वर्ग बनाउन चाहन्छु। मैले रवि लामिछानेप्रति र उहाँको पार्टीप्रति यो सोच, यो विचार, यो चिन्तन देखेर म यहाँ आएको हुँ। वास्तवमा म आज भन्छु, देशको यो अवस्था आज किन आइरहेको छ? हामी यति राम्रो देश, यति सम्पन्न देश आज यो दलदलमा किन फसिराखेको छ? कारण मात्र एउटा हो, भ्रष्टाचार, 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 कालोबजारी र दुई नम्बर। के यसलाई हामी 99, 79% न्यून गर्न सक्दैनौँ? म आध्यात्मिक भएको व्यक्तिले यहाँलाई सुझाव दिन चाहन्छु, हामी गर्न सक्छौँ। हामी सोच एउटा हुनुपर्छ, हामी गर्न सक्छौँ। 79% तुरन्त हामीहरू किन यहाँहरूसँगै त्यो विज्ञ छ, मलाई थाहा छ। र यो ट्याक्स प्रणाली अहिले हामीसँग माकुराका जाल जस्ता ट्याक्स प्रणाली छ, त्यसले गर्दा हामी दुखी भइरहेको छौँ। यसमा वान नेसन वान ट्याक्स प्रणाली लागू गर्नुहोस्, भ्रष्टाचारहरू 99% कमी हुनेवाला छ र टोटली कारोबार ब्याङ्कको थ्रु गर्नुपर्ने हुन्छ। मात्र 1% कारोबारहरू क्यास ट्रान्जिट हुन्छ। त्यो कारणले हामी यो प्रथामा गयौँ भने वास्तवमा भ्रष्टाचारहरू एकदम न्यून हुन्छन्। अहिले भारतमा मोदीले पनि भारतमा पनि अहिले यो प्रकारको सर्वोच्चले पनि सरकारलाई सुझाव दिइराखेको छ। तर यो ट्याक्स प्रणालीबाट हामी न्यून गर्न, मतलब भ्रष्टाचार न्यून गर्न सक्छौँ। यदि मोदी सरकारले यो वर्ष ल्याउने 24मा उहाँले जित्नु भयो भने यो पोलिसी ल्याउने विचार गर्नुभएको छ। यसले गर्दाखेरि आफ्नो आयमा पनि जिजिटीमा पनि डबल जिजिटी हुने सोच राखेको छ। त्यो कारणले म भन्न चाहन्छु र सरकारलाई पनि 1% ट्याक्स, हरेक कारोबारमा 1% ट्याक्स नेपालमा पनि यो प्रथा ल्याउने हो भने हामी जिडिपी पनि हाम्रो डबल गर्न सक्छौँ, राजस्व पनि हामी अगाडि बढ्न सक्छौँ र भ्रष्टाचार पनि अत्यन्त न्यून हुनेछ। र यो विषयमा मैले धेरै अध्ययन गरेको छु, म मान्यज्यूसँग पनि धेरै नजिक छु र त्यो कारणले म उहाँसँग बसेर यो बारेमा छलफल गर्न। धन्यवाद। ओम।
हस् हस्, एउटा प्रश्न लिन्छु यति बेला। माननीयज्यूले केही भन्न खोजिरहनु भएको छ, यो विषयलाई अझ प्रकाश पार्न खोजिरहनु भएको छ। माननीयज्यू,
हस्, अत्यन्तै महत्त्वपूर्ण सुझाव यहाँले दिनुभएको छ। म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीले लिने आर्थिक नीति कस्तो हुन्छ, हामीले लिने उद्योग नीति कस्तो हुन्छ भन्ने विषयमा हामी नीतिगत सरोकारवालाहरूसँगको छलफलमा जुटेका छौँ र त्यसले एउटा कार्यदल बनाएर तयारी गरिरहेको छ, जसमा मुलुकले अब लिने आर्थिक नीति कस्तो हुन्छ भन्ने कुरा पनि विभिन्न विषयहरू मध्येको एउटा महत्त्वपूर्ण विषय बनेको छ। यहाँहरू जस्तो अनुभवी, यहाँहरू जस्तो विद्वान र यहाँहरू जस्तो राष्ट्रभक्त महानुभावलाई त्यो टिमभित्र सहभागी गराउन पायौँ भने हाम्रो प्रतिवेदन समृद्ध बन्नेछ। म आज यहीँबाट आदरणीय उमाशङ्करज्यूलाई हाम्रो यो प्रतिवेदन निर्माणमा, प्रतिबद्धता निर्माणमा र मुलुकले अब लिनुपर्ने आर्थिक पाटोको निर्माणमा बनेको एउटा कार्यदल छ, त्यो कार्यदलमा काहीँ न काहीँ हामीलाई आफ्नो अनुभव साट्न, आफ्नो अनुभव बाँड्न सहभागी भइदिएर हामीलाई होइन देशलाई मद्दत गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्छु। र असाध्यै दुखेको बेलामा सानो सद्भावले पनि अत्यन्त धेरै मन छुँदो रहेछ। म अलिकति दुखेको बेलामा छु, त्यस्ता बेलामा तपाईँले कति मिठा शब्दहरू दिएर मेरो ऊर्जा बढाइदिनु भएको थियो। अघि त खुट्टा अलिअलि खचाङ खचाङ भएको थियो, सायद तपाईँको ऊर्जाले अब दौडिन्छु होला जस्तो लागेको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यात्रा साँच्चीकै असहज छ, यात्रामा लहरहरू आउँछन्, तर लहरहरूसँग जति ठोकिन्छ एउटा कस्ती त्यति नै बढी मजबुत हुन्छ। त्यसकारण उहाँको यी सुझावका लागि धन्यवाद दिँदै एउटा प्रश्न लिन्छु यति बेला। एकजना महिला दिदीबहिनीको प्रश्न लिन्छु यति बेला।
हेलो, नमस्कार, म कालिका 3 निवासी शान्ति मिजार। हाल माननीयज्यूद्वारा सञ्चालित 5 लाख बराबर बिमा र मोबाइल क्लिनिकले साँच्चै नै हामी जस्ता विपन्न वर्गहरूमा सेवा लिन पाएका छौँ। यसका लागि आभार व्यक्त गर्न चाहन्छु। तर मेरो भाइ समीलाल तामाङ आज 26 वर्षको उमेरमा दुवै मृगौला ड्यामेज भई जीवन र मृत्युको दोसाँझमा छ। के ऊ जस्ता गरिब विपन्न मानिसलाई बचाउन स्वास्थ्य कार्य योजना के बनाउँदै हुनुहुन्छ? जानकारी दिनुहुन्छ कि?
माननीयज्यू, जवाफ लिन्छु।
वास्तवमा 100 जनालाई स्याम्पलिङ गरेर सुरु गरिएको स्वास्थ्य बिमा कार्यक्रम तपाईँले भन्नुभएकै नागरिककाहरू लागि हो। म तपाईँलाई निर्धक्क गर्नको लागि के अनुरोध गर्न चाहन्छु भने, यदि बिमा सही ढङ्गले अगाडि बढ्ने हो भने स्वास्थ्य सेवा म फ्री भन्दिनँ, म चित्तैमा भन्न सक्दिनँ, तर अफोर्डेबल, धान्न सक्ने हुन्छ म भन्न चाहन्छु। त्यसकारणले हाम्रो मूल उद्देश्य भनेको नीतिगत रूपमा काम गरेर स्वास्थ्य सेवा जनताले धान्न सक्ने बनाउनका लागि हो। र जहाँसम्म तपाईँले गर्न सक्नुभयो, सक्नुहुन्छ, सक्छौँ, गर्न सकिन्छ। हामीले मात्र होइन, जो कोही मान्छे जनतालाई को समस्यालाई केन्द्रमा राखेर योजना बनाउँछ उसले गर्न सक्छ। र जहाँसम्म तपाईँको बिरामीको कुरा छ, तपाईँको आफन्तको बिरामीको कुरा छ, तपाईँ जस्ता धेरै साथीभाइहरू तपाईँको जस्तै समस्या आएकाहरूलाई हामीले क्रमशः सक्दो मद्दत, त्यसका लागि समन्वय, र कतिपय अवस्थामा त चिने जानेका साथीभाइहरूबाट फन्डरेज गरेर पैसा उठाएर पनि उपचारमा मद्दत गरेको थाहा छँदैछ। यो क्रम मैले सञ्चारकर्मी हुँदादेखि गर्दै आएको हुनाले अहिले पनि त्यसलाई निरन्तरता प्रदान गरेको छु। फरक यति हो, हिजो टेलिभिजनमा यिनै चिजहरू प्रस्तुत हुन्थे, आज ती प्रस्तुत हुँदैनन्, तर ब्याकमा बसेर, पछाडि बसेर पृष्ठभूमिमा हामी तपाईँहरू जस्ता नागरिकलाई सेवा गरिरहेका छौँ। तर एउटा दुईटा नागरिकलाई सेवा गर्ने कुरा होइन, सिङ्गो देशको स्वास्थ्य नीतिको कुरा हो। र बिमाको लागि मैले बताएँ, हामीले गर्नुपर्ने कामहरू धेरै छन्, नीतिगत रूपमा कामहरू धेरै छन्, तर सदन एउटा कानुन पास गरेर बन्द गर्ने र बहुमतको बलले सरकारले पेल्ने भयो भने तपाईँ जस्ता नागरिकहरूले उपचार पाउँदैनन्, नीति निर्माताहरू चाहिँ नि हाच्छिउँ आउँदा विदेशमा गएर उपचार गर्छन्। त्यो चाहिँ अन्त्य गर्नको लागि हामी काम गर्छौँ। मलाई विश्वास छ हामीले इमान्दारीपूर्वक एउटा सांसदको भूमिका निर्वाह गर्यौँ र त्यस्तो कानुन पास गर्यौँ भने बिमालाई प्रभावकारी बनाएको कारणले मात्रै पनि आम जनतालाई उनको क्षमताले धान्न सक्ने स्वास्थ्य उपचार प्रदान गर्न सकिन्छ। संसारका सबै देशले सरकारले ढुकुटीबाट पैसा दिएर जनता बचाएको होइन, बिमालाई प्रभावकारी बनाएको, त्यसलाई नियमन गरेको, नियम बनाएको, कानुन बनाएको हो र त्यही कानुन र नियमको बलमा जनतालाई सुविधा दिएको हो, राज्यको दायित्व हो त्यो। त्यसकारणले त्यो पुरा गर्न हामी सक्छौँ, हामी प्रयासरत छौँ। र तपाईँको आफन्तको विषयलाई लिएर भर्खरै म आफ्ना स्वकीय सचिव प्रकाश सिग्देल यहीँ हुनुहुन्छ, तपाईँसँग विवरण लिएर तपाईँलाई सक्दो मद्दत गर्ने कोसिस अहिलेबाट गर्नेछु। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि।
धेरै धन्यवाद माननीयज्यू। अर्को पनि प्रश्न लिउँ यति बेला एउटा।
नमस्कार। सम्बोधन यथोचित सम्पूर्ण जनसमुदायलाई मेरो न्यानो अभिवादन। म जगत अधिकारी, डाखानी पर्यटन विकास समितिको अध्यक्ष। म डाखानीको प्रतिनिधित्व साथ एक्लै गर्दैछु। इच्छा कामना वार्ड नम्बर 7 हो डाखानी भनेको अहिलेको। र
सर माइक थोरै तल। हजुर
साबिक डाखानी गाउँ पञ्चायत हुँदा म त्यहाँ पुगेको बसेको मान्छे हुँ। त्यहाँबाट यहाँ हेर्दाखेरि यो पदमपुर एरिया जङ्गल थियो, अहिले डाखानी सबै जङ्गल पल्टिएको छ। यो किन भयो भन्दाखेरि हाम्रा जनप्रतिनिधिहरू, हाम्रा मान्य मन्त्रीहरूको कारणले यस्तो भएको हो। उहाँहरूले डाँडामा विकास गर्न चाहनु भएन। प्रधानमन्त्री मनमोहन अधिकारी हुने बेला आफ्नो गाउँ आफै बनाऊ भनेर सुरु गरेको 50 सालदेखिको बाटो जम्मा 3 किलोमिटर बाटो छ सिमलढापबाट डाखानी पुग्नलाई। 3 किलोमिटर बाटो अहिलेसम्मै बनेको छैन। हामी जनताको मुरी बलमा हामीले खनेर माथिबाट पनि खनेर आएका छौँ 2 किलोमिटर, तलबाट पनि हामी जाने 1.5 किलोमिटर खने, के अरे आधा किलोमिटर खन्छौँ। अब हामीलाई 500 मिटर मात्रै आधा किलोमिटर खन्नलाई एउटा चट्टान भर्न बाँकी छ। यो मैले 10 वर्षदेखि हरेक मान्य मन्त्री, मुख्यमन्त्री, अहिले हामी कहाँ 4वटा मुख्यमन्त्री भइसके बागमती प्रदेशमा, 4वटै मुख्यमन्त्रीको ढोका मैले हरेक महिना गएर ढकढकाएँ। प्रधानमन्त्री अहिले प्रचण्ड हुनुहुन्छ, उहाँकोमा पनि मेरो फाइल पुगेको छ। रोक्छ कसले भन्दाखेरि यही क्षेत्रका सांसदहरू, यही क्षेत्रका बागमती प्रदेशका सांसदहरूले रोके। त्यसपछि मैले दिएको फाइल मात्र सर हुनुपर्छ, नत्र मेरो नाम माटोमा बिलाउँछ भनेर त्यो ठाउँको बेस गर्न दिनु भएन। आफूले काम नगर्ने, अरू जनताबाट गएको, अनि समुदायबाट गएको, सङ्घ संस्थाबाट गएको फाइललाई उहाँहरूले रद्दी टोकरीमा हाल्ने। अनि विकास त्यहाँ बजेट पऱ्यो भने पनि घुमाएर अन्यत्र हालिदिने। अहिले डाखानी सिमलढाप पिपलटार भनेर जाने बजेट 2 करोड बागमती प्रदेशबाट परेको थियो, शीर्ष घुमाइयो, डाखानी तार मात्रै बनाइयो, त्यो 2 करोड रुपियाँ त्यहाँ लगा, जम्मा जम्मै 200 मिटर छ नि, त्यहाँ 2 करोड लगानी हुन्न, यसरी अनि शीर्ष घुमाइयो। यस्तो अवस्था छ। र यो स्थानलाई अहिलेको हाम्रा नवनियुक्त जननायक भनौँ, हाम्रो सांसद, जनप्रिय सांसद रवि लामिछानेबाट यो बाटोलाई सम्बोधन हुनेछ। यो 6 महिनाभित्रमा यो बाटोमा गाडी गुन्नेछ र त्यो ठाउँको विकास हुनेछ, त्यो पर्यटन विकास हुनेछ, त्यहाँ खानेपानी पुग्नेछ। यहाँ विद्युतको हाकिम साहब आउनु भएको छैन, विद्युतको हाकिम साहबलाई बोलाउनु भएको छैन तपाईँहरूले, टाढीकोलाई पनि भरतपुरको त्यहाँ विद्युतको आपूर्ति छैन र खानेपानीको समस्या छ। यदि नभएसम्म पर्यटन विकास हुँदैन, त्यो ठाउँको विकास हुँदैन। र सबै जनताहरू यहाँ आउने हो भनेपछि सरकारले त्यो ठाउँको जग्गा किनिदिने ठेक्का लिनु पर्यो, होइन भने त्यो ठाउँको विकास गरिदिनु पर्यो भन्ने मेरो मान्यता छ। अब म हाम्रो सांसद रवि लामिछानेलाई साथ दिन के चाहन्छु भने तपाईँले विदेशमा रहेका
हुन्छ, केही भएको होइन, त्यो कुर्सी ढलेको हो, बस्न सक्नुहुन्छ, बस्नु होला कृपया। त्यो कहिलेकाहीँ कुर्सी ढलेको।
रवि लामिछाने सांसदज्यूले विदेशमा रहेका आम नेपालीहरूलाई नेपालमा बोलाएर रोजगार दिन्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ।
हजुर
त्यसको लागि उपाय के छ त भन्दाखेरि यो सारा नेपालभरिका नाङ्गा जुन खाली भएका खण्डहर भएका जुन गाउँ बस्तीहरू छन् यसमा गाँजा खेती लगाएपछि सारा विदेशबाट आएका नेपालीहरूले त्यहाँ गाँजा खेती गरेर रोजगार गर्नेछन्, विदेशमा यो सप्लाई हुनेछ, देश एकै वर्ष दुई वर्षमा धनी हुनेछ भन्ने मैले यहाँलाई सुझाव दिन चाहन्छु।
हुन्छ,
हस्, धन्यवाद।
र।
यहाँको आशय आइसकेको छ। माननीयज्यूबाट जवाफ लिन्छु यो विषयमा।
हस् हस्, धन्यवाद। अन्य तपाईँले दिनुभएको सल्लाहको लागि मैले धन्यवाद दिएँ, त्यसमा हामी छलफल गर्न सक्छौँ। यो विशेष गरेर तपाईँले यो दाखानीको पल्लो साइडतिरको चाहिँ अगाडि सम्बोधन भएको देखियो। तपाईँले भन्नुभएको क्षेत्रका लागि मैले गत बजेटमा गरेको कोसिस र अब यो थप्नुपर्ने छुटेको भनेर विभिन्न निकायलाई अहिले पहल कदमी गरेको कुराको लिस्ट पनि मैले अहिले यहाँ पत्ता लगाएँ। त्यसमा मेरो दोस्रो नम्बरको लिस्टमा नै तपाईँले भन्नुभएको विषय छ, जहाँ इच्छा कामना 7 को दाखानी रिसोर्ट हुँदै इच्छा कामना 6 दाखानी डाँडा जाने सडक 1 किलोमिटर चट्टानी भिर त्यो ट्र्याक जोड्न बाँकी, त्यो 7 वर्षदेखि जोड्न बाँकी हो। त्यसका लागि अहिले तपाईँले भन्नुभएको 3 करोड भने जस्तो लाग्यो मलाई, तर यो 2 करोडमा चाहिँ तत्काल चाहिँ 2 करोड भयो भने काम धेरै अगाडि बढ्न सक्छ भन्ने कुरा बनाएर मैले एउटा प्रतिवेदन र यसको एउटा माग तयार पारेको छु। यो बिचमा सरकारले रातो किताबमा निकालेका बाहेकका बजेट आवश्यकताको अवस्था कस्तो रहन्छ भन्ने कुरा यहाँहरूले बुझ्नुभएकै छ। तर यो मेरो प्राथमिकताको दोस्रो नम्बरमा मैले राखेको, अहिले तत्कालका लागि नै राखेको विषय भएको हुनाले यसको लागि निरन्तर पहलमा छु। यो जति लामो समय यो अड्कियो, यो वास्तवमा महसुस गरेर नै यो प्राथमिकताको यहाँ 2 नम्बरमा छ, म तपाईँलाई देखाउन पनि सक्छु र मलाई विश्वास छ यो गर्न सकिने चिज भयो। कहिलेकाहीँ यो नयाँ भएका हुनाले र कतिपय मैले भने नि मेरो यो पहिलो वर्ष अलिकति योजनाको वर्ष भएको हुनाले कतिपय चिज मैले छुटाएँ पनि, मैले जस्तो पदमपुर जोड्ने बाटोको विषयमा मैले बजेटभन्दा अगाडि पहल नगरेको होइन, झुकिएर हो कि झुक्क्याएर हो कतातिर परेको हुनाले समस्या पर्यो, त्यहाँ मेरो अनुभवको पनि केही कमी पनि भयो होला। र एउटा कुरा चाहिँ मैले यहाँ बताउनु पर्ने हुन्छ, मैले इच्छा कामना 7 को यो दाखानीको बाटो मैले अहिले तपाईँले भनेको बताइहालेँ। यो भोजाडको विषयमा मैले भन्नै पर्ने एउटा कुरा के छ भने पदमपुर जोड्ने जुन सडक छ, अब यो कसैले पनि अपनत्व नलिएर लावारिस पारेको जस्तो मैले महसुस गरेँ। कसैले पनि यसमा अन्यथा लिनु होला, माइन्ड गर्न पाइँदैन। न भरतपुरले त्यसलाई अपनत्व लिन सक्यो, न चाहिँ कालिकाले त्यसलाई अपनत्व लिन सक्यो, अब इच्छा कामनाले सक्ने कुरै पनि भएन, न प्रदेश सरकारलाई त्यो चाहियो, कसैलाई पनि चाहिएन, त्यहाँका जनतालाई मात्र चाहियो। तर जनतालाई चाहिएको कुरा यो प्रतिष्ठाको लडाइँले गर्दाखेरि त्यो सडकको अवस्था त्यो भएको हो, नत्र जसले चाहे पनि त्यो लगभग मेरो एस्टिमेटमा लगभग 5 करोड समथिङ, 5.5 करोडमा बन्न सक्ने त्यो सडक, त्यति महत्त्वको सडक, त्यसरी जोड्ने सडक, त्यस्तो अँध्यारो छ, त्यहाँ अप्ठ्यारो छ, अलिकति सुरक्षा चुनौती छ, त्यो बन्न नसक्ने कुरा थिएन। तर कसैले पनि अपनत्व नलिदिँदाखेरि त्यो बेवारिस भयो, त्यो लावारिस भयो। तर जति लावारिस बेवारिस भए पनि तपाईँको सांसदका रूपमा त्यो विषय उठाउने जिम्मा मेरो हो। म जसरी पनि त्यसलाई सम्पन्न गर्नको लागि लागि परेको छु, लागि पर्छु। यसपटक छुट्यो होला, अब छुट्दैन, एस्टिमेट गरेको छु र छुट्दा छुट्दै पनि गर्न सकिने कुरा के रहेछ भनेर म तपाईँलाई स्पष्ट गरौँ। मैले प्रधानमन्त्री कार्यालयमा समेत यसको अनौपचारिक जानकारी गराएर यी लिस्टहरू उपलब्ध गराएको छु। सम्भवतः महत्त्वपूर्ण र आम नागरिकसँग जोडिएको विषय भएको हुनाले सम्बोधन हुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। म जोडतोडका साथ लागिरहेको छु। यसरी महत्त्वपूर्ण भएका छुटेका आयोजनाहरूको खर्च मैले जम्मा 12 करोड रुपियाँ छुट्याएको छु अहिले बजेटभन्दा अगाडि। त्यति भयो भने मलाई पुग्छ अहिलेको लागि मेरो निर्वाचन क्षेत्रमा। अर्को बजेटभन्दा अगाडि यी कुराहरूमा मलाई जरुरी छ भनेर मैले अनौपचारिक रूपमा त्यसलाई त्यो सन्देश पठाइ पनि सकेको छु। तर त्यसलाई औपचारिकता प्रदान गर्ने त्यसका नीतिगत झमेलाहरू, झन्झटहरू रातो किताबमा नपरेको, बजेटमा नपरेको, छुटेको विषयहरूलाई समावेश गर्नको निमित्त असाध्यै ठुलो व्यवस्था गर्नुपर्ने, मन्त्री परिषद लानुपर्ने धेरै यसका समस्याहरूले गर्दाखेरि, तर जतिसुकै समस्या परे पनि धाउन, खट्न र त्यसलाई सम्पन्न गर्ने प्रतिबद्धताका लागि आफ्नो तर्फबाट काम गर्नको लागि मैले छोडेको छैन। यो हुन्छ, निर्धक्क हुनुहोला। मेरो कोसिस निरन्तर जारी भएको छ। म यसै मार्फत अर्को विषयलाई पनि जवाफ दिन चाहन्छु यसरी। धन्यवाद।
हामीसँग सडक र पूर्वाधारसँग सम्बन्धित निकायका प्रतिनिधिहरू पनि हुनुहुन्छ, इच्छा कामना गाउँपालिका र कालिका नगरपालिकाका प्रतिनिधि पनि हुनुहुन्छ। अन्य कसैले यदि उहाँको प्रश्नको जवाफ, उहाँले जुन बाटोको विषय उठाइरहनु भएको छ त्यो बाटोको विषयमा, सडकको विषयमा जवाफ दिन चाहनुहुन्छ भने म जवाफ दिन अनुरोध गर्छु। म अर्को प्रश्न लिन्छु यति बेला।
मलाई यसो जानकारी मैले थपिहालेँ। यो चाहिँ के भयो भने बाटो एउटा पालिकामा पर्यो, प्रयोगकर्ता अर्को पालिकाका परे, यहाँले थाहा पाउनु भएको छ नि। त्यस कारणले यसको अपनत्व लिने मान्छे नभएका कारणले हामीले दुःख पाएका हौँ।
यो समस्या त्यहाँनिर त्यो अलिकति भौगोलिक हिसाबले त्यहाँ समस्या परेको हो। कृपया यसलाई तपाईँहरूले के याद गर्नुहोला भने अपनत्व कसैले नलिए पनि मेरो निर्वाचन क्षेत्र भएको हुनाले मेरो जिम्मेवारीको विषय हो। यसको लागि म आफ्नो तर्फबाट अधिकतम प्रयास गर्नेछु। मैले यो जानकारी पनि गराएँ, सायद अरूबाट यसको पर्टिकुलर यहाँ जवाफ आउँदैछ, सरले परिचयसहित भनिदिनु पर्ला। रमेशजी एकै सेकेन्ड है, सडकका विषयमा यो सडकका बारेमा यहाँ जवाफ आउँदैछ।
यहाँ जवाब क्वेसनको लागि धन्यवाद। म चाहिँ इच्छा कामना गाउँपालिकाको प्रतिनिधित्व गर्छु। मान्यज्यूले भनिसक्नुभयो, यो चाहिँ धेरै जस्तो भाग चाहिँ अर्को नगर महानगरपालिकामा पर्ने भएको हुनाले यो बजेट पनि अलिकति, यसको लागत पनि अलिकति 4-5 करोड भनेको अलिकति गाउँपालिकाको लागि एउटै योजनालाई त्यति बजेट हाल्नलाई चाहिँ अब माथिल्लो निकायकै हामीले चाहिँ आग्रह गर्नुपर्ने हुन्छ होइन। सङ्घीय प्रदेशतिरको हामीले समपूरक विशेष अनुदानका योजनाहरूलाई हामीले पहल गरिरहेका छौँ। त्यो सानो 5-10 लाख 20 लाख भएको भए गाउँपालिकाबाट त्यो समाधान अवश्य पनि हुन्थ्यो। अब यो कुरा चाहिँ गाउँपालिकामा पनि पटक पटक अरूहरूले पनि उठाउनु भएको छ, गाउँपालिकाको ध्यान आकर्षण भएको छ। हाम्रो दाहानीमा त्यति राम्रो गाउँ छ, बस्ती एकदम बाक्लो छ, त्यहाँको जनतालाई चाहिँ सेवा सुविधा पुर्याउनलाई गाउँपालिकाले चाहिँ अब प्रतिबद्धता व्यक्त जाहेर नगर्ने कुरै हुँदैन। त्यही अलिकति समस्या भनेको अलिकति बजेट चाहिँ अलिक ठुलो भोल्युमको बजेट आवश्यक पर्ने भएको हुनाले हामीले चाहिँ यो सङ्घीय सरकार अथवा प्रदेश सरकारको नै सहयोगको अपेक्षा गरेका छौँ र हामीले यो बजेट गर्ने बेलामा गएर विभिन्न पहल पनि गरेका छौँ र अब हामीले अर्को वर्षको योजना बनाउँदाखेरि यस्ता योजनाहरूलाई चाहिँ पहिलो प्राथमिकता राखेर त्यो योजना माग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, यहाँ पूर्वाधार कार्यालयको प्रतिनिधि पनि हुनुहुन्छ हामीसँग, उहाँले पनि जवाफ दिँदै हुनुहुन्छ यो सडकको विषयमा।
उपस्थित सबैजनामा मेरो नमस्कार। मेन चाहिँ म यहाँ चाहिँ बोल्नुपर्ने भोजार पदमपुर सडक हो। उहाँले दाखानीवाला सडक हाम्रो अन्तर्गत पर्दैन। हाम्रो अन्तर्गत पर्ने भनेको खास चाहिँ यही मेन बाटो हो। पोहोर साल चाहिँ दाखानीवाला सडकमा 15 लाख रुपियाँ जम्मा परेको थियो। हामीले 200 मिटर जति चाहिँ के अरे पहरो फोर्ने काम चाहिँ गरियो। करिब करिब 300 350 मिटर जति बाँकी छ। त्यसमा तत्काललाई करिब करिब 50देखि लिएर 1 करोडको बिचमा पर्यो भने त्यो सम्पन्न हुन्छ। तर त्यो ग्रामीण सडक भयो, त्यसमा हाम्रो चाहिँ केही लाग्दैन। तर यो भोजार र पदमपुरवाला जुन सडक छ, मान्यजीले भनेअनुसार हामीले त्यसमा चाहिँ के अरे बहुवर्षीय तयार गर्ने भनेर पोहोर साल नै यो चिज चाहिँ सुरु भएको थियो। पोहोर साल नै उहाँ चाहिँ निर्वाचित भएर आइसकेपछि फर्स्टचोटि चाहिँ सायद मलाई लाग्छ जिल्लामा मलाई नै साइटमै लगेर किन चाहिँ धुलो उड्यो, किन चाहिँ यो बाटो यस्तो भयो भन्दाखेरि मैले सर मेरो चाहिँ 30 लाख बजेट छ, त्यो 30 लाख बजेटबाट 265 मिटर आरसिसी ढलान गर्नुपर्ने छ, जुन ढलान चाहिँ सिद्धिसक्यो। त्यतिले मात्र पुग्दैन। त्यो बाटो भनेको जम्मा 4 किलोमिटर, त्यो 4 किलोमिटर बाटोलाई यदि बहुवर्षीय बनाउने हो भने हामीले पेस गरेको पोहोर साल नै 10 करोड जतिको, मान्यजीले भन्नुभयो 5-6 करोड भयो भने पुग्ने। त हाम्रो हिसाबले सर्टेन ठाउँमा आरसिसी नाला र यस एक दुई ठाउँमा ऊ छ के अरे क्रस स्ट्रक्चर छ, यो दिने हो भने 10 करोड रुपियाँ लाग्ने हो। हामीले प्रदेशमा त्यो चिज पठाइसकेछौँ, प्रदेशको अन्तर्गत पर्ने नै सडक हो। पोहोर साल यदि पिटिएमपी हाम्रो प्रदेश सडक सञ्जाल भन्ने एउटा पिटिएमपी भन्ने छ, त्यो पास भएको भए त्यो राम्रै उसमा पर्थ्यो। त्यो अहिलेसम्म पास भएको छैन। तर मान्यज्यू पनि लाग्नु भएको छैन, हामी पनि त्यो सडक सम्भवतया आउँदो सालको बजेटमा हामी चाहिँ पार्छौँ र त्यसलाई चाहिँ कम्प्लिट गर्छौँ भनेर हाम्रो चाहिँ बाचा छ।
हुन्छ, यसमा हामीसँग सडकका प्रतिनिधि पनि हुनुहुन्छ, उहाँले पनि यसमा केही थप्न खोजिरहनु भएको छ सायद।
सडकमा पर्दैन रे, सडकमा पर्दैन त्यो।
हुन्छ, यो सडक अन्तर्गत नपर्ने भएको हुनाले यहाँ हामीसँग विभिन्न निकायका प्रतिनिधिहरू हुनुहुन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाका प्रतिनिधि पनि हुनुहुन्छ, यहाँहरूले कृषि अनुदानको विषयमा प्रश्नहरू राख्न सक्नुहुन्छ। हामीसँग विद्युत कार्यालयका प्रतिनिधिहरू पनि हुनुहुन्छ, यहाँले विद्युतको विषयमा प्रश्न राख्न सक्नुहुन्छ। ट्राफिक प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रतिनिधि हुनुहुन्छ हामीसँग, यहाँहरूले ट्राफिक व्यवस्थापनको विषयमा पनि प्रश्न राख्न सक्नुहुन्छ। यस्ता विभिन्न विषयहरूमा प्रश्न राख्नुहोला भन्दै अब अर्को प्रश्न लिन्छु।
नमस्कार, मेरो नाम मन कुमारी चेपाङ।
र म एउटा महिलाको, म अटो चालक पनि हो, मैले अटो पनि चलाउँछु। बुझ्नु चाहनुहुन्छ भने म भरतपुरमा अटो पनि चलाउँछु। र मलाई चाहिँ हाम्रो बस्तीकोबाट महिला दिदीबहिनी या अथवा पुरुष पीडितहरूले तिमी अलि बोल्नु सक्छौ, तिमी गएर हाम्रो रवि सरको कानमा फुक दिनुहोस् भनेर के अरे सूचना पठाउनु भएको छ। त्यसैले म रवि सरलाई भन्न चाहन्छु कि हामीले हाम्रो नयाँ बस्तीमा पदमपुर कालिका 3 के अरे सुकुम्बासी जनविकास टोलको हाम्रो टोल पर्छ। त्यसैले म भन्न चाहन्छु कि दिदीबहिनीहरूले के भन्नुभएको छ भने 59-60 सालदेखि लड्दै आएको हामी पुलिस प्रशासनसँग आर्मीसँग एकपट्टि बच्चाको पोको एकपट्टि थाङ्नाको पोको गरेर लड्दै लड्दै आउँदा पनि अझै पनि हामीले सुकुम्बासी टोलमा पूर्जा नपाएको कारण किन भनेर उहाँहरूले मलाई प्रश्न पठाएर तपाईँलाई सुझाव दिनु आएको हो म। अनि किनभने त्यो बेला जस्तै बाटो तातो नेता भएको ठाउँमा र अलिकति बोलाकी चालाकी भएको ठाउँमा तुरुन्तै तुरुन्तै पूर्जा पाइने, भित्रभित्र रातारात रातारात पूर्जा घुस्रिन्छ। तर हामी बोल्नु नसक्ने निम्न जाति चेपाङ बस्ती अथवा कुनै पनि जाति अलि बोल्नु नसक्ने बस्तीमा चाहिँ न त बाटो घुसिन्छ, न त नेता घुसिन्छ, न त पूर्जा घुसिन्छ, न त के घुसिन्छ। त्यसैले जुनै चिज पनि नघुसेको कारणमा भात खानु पर्यो भने भित्रबाट बाहिर निकालेर खानुहुन्न, धुलो त्यस्तै उडिन्छ। के अरे तपाईँहरू के अरे उ गर्नु पर्यो भने कतैतिर ऋणको लागि लोन माग्नु गयो भने तिम्रो पूर्जा छ भन्छ। अनि पूर्जाको कारणले हामीले ऋण पनि पाउँदैनौँ, पूर्जा नभएपछि ऋण पनि पाउँदैनौँ, बच्चा पढाउन सक्दैनौँ। ल उदाहरणको लागि मेरो पनि 5वटा बच्चा छ, हेर्नु त्यो बच्चालाई मैले पढाउनु कति धौ भयो होला। एउटा ब्याचलर पढ्दैछ, एउटा सिभिल इन्जिनियर पढ्दैछ, एउटा 11 पढ्दैछ। उदाहरणको लागि एउटा कुरा प्रश्न सुन्नु चाहनुहुन्छ भने मैले व्यक्तिगत लगाएँ, कृपया के अरे क्षमा गरिदिनु होला। म 63 सालदेखि बच्चाहरूसँग सँगसँगै पढ्दै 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 आउँदा 72 सालमा जेठी छोरी के अरे 4मा, म 3मा लिएर गएर माइली छोरी 2मा, जेठा छोरा 1मा, कान्छी छोरी शिशु क्लास, कान्छा छोरा गर्भमा थियो मैले पढ्दा। 63 सालमा त मलाई ऊ गाउँको दाजुभाइहरूले के भने, मर्ने बेला हरियो काँक्रा किन पढ्छौ भन्नुभयो। म पढ्दै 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 एउटा बच्चा पढ्दै पढ्दै म 72 सालमा एसएलसी दिएँ। एसएलसीमा मलाई बिस्या लाग्यो, उल्ट्यो। जसरी मैले बच्चा बोकेर के अरे मेला फारेनी गरेर आर्मी र पुलिसले लगटेर अनि के अरे बाटोमा लडेर हिँड्छ भने त्यस्तै म पढाइबाट गुल्थेँ सर। अनि त्यसैले गरिबको के अरे दुःख कुनै पनि नेता आएर समाधान गर्नु सक्दैनन्। त्यसैले हाम्रो रवि सरले समाधान गर्नुहुन्छ कि भनेर कोसेली पठाइदिनु भएको छ मेरो दिदीबहिनीहरू।
हुन्छ हुन्छ, यहाँको आशय आइसकेको छ। यो गम्भीर प्रश्नको जवाफ लिन्छु माननीयज्यू।
धेरै धेरै धन्यवाद प्रश्नकर्तालाई। मलाई गर्व लागेको छ चेपाङ समुदायबाट यति गर्विलो ढङ्गले आफ्ना कुराहरू राख्न सक्ने महिला, सशक्त महिला मेरो निर्वाचन क्षेत्रमा हुनुहुँदो रहेछ। म तपाईँप्रति सम्मान व्यक्त गर्न चाहन्छु र तपाईँ जस्तै सशक्त, अझ तपाईँभन्दा सशक्त चेपाङ समुदायलाई बनाउन सकियोस् भन्ने आशा पनि राख्दै आफ्नो काम अगाडि बढाउने कुरा यहाँलाई स्पष्ट गर्न चाहन्छु। नेताहरू प्राय आउँदैनन्, बोल्दैनन् हाम्रा बारेमा, अलिकति आवाज नभएकाहरूको आवाज त्यति सुन्दैन भन्ने कुरा अलिकति मलाई किन लागु नहोला भने अस्तिको घर दैलो कार्यक्रममा जनविकास टोलमा म पनि पुगेको थिएँ तपाईँकै आवाज सुन्न, तपाईँहरू जस्तै साथीहरूको आवाज सुन्नको लागि। त्यही सुनेकै कारणले मैले भूमि आयोगमा दिएको पत्रमा पनि समग्रमा सबै ठाउँ क्षेत्रको कुराकानी गरेको छु, आफ्नो निर्वाचन क्षेत्र र देशैभरिका पनि कुराकानी गरेको छु। त्यसमा जनविकास टोल छुट्ने कुरै भएन। मैले उठाएको आवाज तपाईँहरूको अधिकारको लागिको लडाइँमा विशेष गरेर चेपाङ समुदाय, विशेष गरेर तपाईँले भन्नुभएको क्षेत्र र त्यहाँ भएका नागरिकहरू छुटेका छैनन्, छुट्दैनन्। निर्धक्क हुनुहोला। आफ्नो अधिकारका लागि होइन, तपाईँहरूको अधिकारका लागि लडिरहेको हुनाले तपाईँहरूले त्यो आवासको सुविधा प्राप्त गर्नुपर्छ। राज्यले दिनुपर्ने हरेक अधिकार, हरेक नागरिकले पाउनुपर्ने त्यो मौलिक अधिकारको रक्षाका लागि निरन्तर लड्ने प्रतिबद्धता गर्दै चितवन झरेको मान्छे हुँ। त्यसैले तपाईँहरूले चिन्ता गर्नै पर्दैन। यहाँको सबैभन्दा मेरो निर्वाचन क्षेत्रको सबैभन्दा चुनौतीपूर्ण काम नै यो आवासको विषय छ, लालपूर्जाको विषय छ। म आलोचना त गर्न चाहन्न, तर एउटा टिप्पणी त मैले गर्नै पर्ने हुन्छ। यतिका वर्षसम्म विभिन्न आयोग बनाएर आफ्ना मान्छेलाई जागिर दिने काम कति भयो र वास्तविक भूमिहीनहरूका लागि आवाज उठाउने काम कति भयो, यो प्रश्न पेचिलो प्रश्न हो। म तपाईँलाई ग्यारेन्टीका साथ एउटा कुरा भन्न चाहन्छु, यदि कुनै पनि क्षेत्रको समस्या समाधान गर्ने हो भने पार्टीभन्दा माथि उठेर त्यस क्षेत्रसँग सम्बन्धित सरोकारवालाहरू र विज्ञहरूलाई राखेर काम गर्ने हो भने भूमिहीनका समस्या आजीवन भोट बैंकका रूपमा कहिले पनि स्थापित हुँदैन। तर जबसम्म यो समस्यालाई भोट बैंकका रूपमा हेर्ने प्रचलन राजनीतिक कर्मीहरूको हुन्छ तबसम्म यो समस्या समाधान हुँदैन, हुँदैन होइन, गरिँदैन। जानाजान नियतवश कतिपय समस्या समाधान गर्यो भने भोलि के भनेर भोट माग्ने भनेर तपाईहरूको गरिबीमाथि भएको यो चरम राजनीति कम्तीमा म मेरो जीवनकालभरि गर्ने छैन, मेरो पार्टीको जीवनकालभरि हुन दिने छैन। त्यसैले मैले अस्ति भर्खरै माननीय मन्त्रीज्यूलाई बुझाएको पत्रमा यो कुरा स्पष्ट छ। त्यो स्पष्टतामा जनविकास टोल र त्यहाँ भएका भूमिहीन साथीभाइहरू छुटेका छैनन्। म न्यानो छानाभित्र बस्ने र तपाईँको चाहिँ आवासको पनि व्यवस्था हुन नसक्ने, मैले आफूले सम्पूर्ण आर्थिक क्रियाकलापहरू गर्न पाउने, बैंकिङ गर्न पाउने, सबै गर्न पाउने, तर तपाईँले आफ्ना छोराछोरी पढाउन, व्यापार व्यवसाय गर्न, आफ्नो सत्कर्म गर्नका लागि कुनै बैंकिङ व्यवसाय गर्न नपाउने यो भिन्नतालाई अन्त्य गर्नको लागि एउटा पहल मैले सुरु गरिसकेको छु। बस एउटा साझा प्रतिबद्धता भयो र सबै राजनीतिक दलहरू राजनीतिबाट माथि उठे भने हामी यो समापन गर्न सक्छौँ। र यस विषयमा भूमिहीन नागरिकहरूका लागि बोलिएको आवाजको सुरुवात त मैले अघि स्लाइडमा देखाएँ पनि, सदनको आगामी सेसनमा तपाईँले देख्न सक्नुहुनेछ। र यससँग सम्बन्धित रहेका हाम्रा माननीय ज्यूहरूले संसदीय समितिमा समाधानका लागि गरेको प्रयास पनि यहाँहरूले चाँडै देख्नु पनि हुनेछ। केही प्रयासहरू भएका पनि छन्, तपाईँहरूको साथमा छौँ। यो अलिकति लामो लडाइँ हो, किनभने यो सजिलो पारिएन, यसलाई असाध्यै धेरै जेरी जस्तो चाहिँ घुमाइएको छ जानाजान। त्यसकारणले त्यसबाट बाहिर निकाल्नका लागि अलिकति धेरै प्रयासको खाँचो छ, तर धैर्य गर्नुहोला, हामी त्यसलाई समाधान गर्ने बाटोमा उपायसहित जाँदैछौँ। साथीहरू काम गर्दै हुनुहुन्छ। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु कि तपाईँ नआत्तिनुहोला, हामी तपाईँहरूसँग साथमै छौँ। त्यो लडाइँमा म एक्लै छु, हामी एक्लै भयौँ भन्ने सोच्नु पर्दैन। तपाईँको जनप्रतिनिधि तपाईँसँगै छ र जुन आशा र अपेक्षाका साथ तपाईँले ममाथि आफू धेरै समस्यामा पर्दा पनि सम्मानपूर्वक प्रस्तुत हुनुभयो, म तपाईँको सम्मानको सम्मान गर्नेछु र त्यसको इज्जत राख्छु। धन्यवाद।
हामीसँग नापी कार्यालयका प्रतिनिधि हुनुहुन्छ आदरणीय सर, उहाँलाई पनि केही थप्न अनुरोध गर्छु म यसमा।
यहाँ।
धन्यवाद प्रश्नको लागि। हामीले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी तथा अधुरा अपुरा यसभन्दा अगाडिका आयोगले गरेका कामहरूको काम गर्ने क्रममा इच्छा कामना गाउँपालिका अन्तर्गत वडा नम्बर 6 को लामेआलमा हामीले केही काम अगाडि बढाएका छौँ। त्यहाँ अधुरा कामहरू रहेछन् केही 8 परिवारको। त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 11 को हामीले सूचना निकालेर अन्तिम तयारीमा छौँ। त्यसै गरी हामी कालिका नगरपालिकामा पौष 3 गते हामी मेयर साहब लगायतको टिम बसेर हामी काम गर्ने र कहाँ कहाँ कुन कुन काम गर्ने भनेर हामीले छलफल पनि गरिसकेका छौँ। त्यसै गरी रत्न नगरपालिका वडा नम्बर 12 मा पनि हामीले सूचना प्रकाशन गरेर त्यहाँको पनि अन्तिम चरणमा छौँ। यसरी हामी चरणबद्ध रूपमा हामी कामहरू अगाडि बढाइसकेका छौँ र अघि यहाँले भनेको ठाउँमा पनि सायद हामी छिटै नै त्यहाँ आइपुग्छौँ भन्ने म प्रतिबद्धता जाहेर गर्छु। हस्, धन्यवाद।
हामी कामना गर्छौँ कि उहाँहरू चाँडै जनविकास टोल आइपुग्नुहोस् भन्दै अर्को प्रश्न लिन्छु यति बेला।
नमस्कार, म कालिका 3 मिलिजुली टोल निवासी आशा कुमार। मेरो प्रश्न जिल्ला वन प्रमुखलाई छ। चैत वैशाखको हावाहुरीमा घर छाडेर बस्ने गरेका छौँ। के ठुलो सुकेको अजिङ्गरको ठुलो सिमलको रुखलाई कटन गरी हामीलाई बचाउन सकिन्छ या सकिन्न?
वन कार्यालयका प्रमुख हामीसँग हुनुहुन्छ, उहाँको जवाफ लिन्छु।
यो जोखिमयुक्त रुख हटाउने सम्बन्धमा अहिले भर्खरै यो वन नियमावली 2079 लागू भएको छ र 2079 वन नियमावलीले जोखिमयुक्त रुख हटाउनको लागि सहज वातावरण सिर्जना गरेको छ। स्थानीय तहको सिफारिसमा डिभिजन वन कार्यालयमा निवेदन यहाँहरूको आयो भनेदेखि डिभिजन वन कार्यालयले उक्त रुखलाई हेरेर तुरुन्तै नै हटाइदिन्छ। हस्, धन्यवाद।
हुन्छ, अर्को प्रश्न पनि लिन्छु यति बेला। हुन्छ, माननीयज्यूले यसमा थप्न।
रमेश सर, एकैछिन एउटा वनको प्रश्न पनि आएको छ, म सरलाई यही बिचमा दिइहालेँ।
म एकछिन पढ्छु ल।
हस्, यो वनसँग सम्बन्धित अर्को पनि जिल्ला वन पैदावार आपूर्ति समितिको सँग सम्बन्धित प्रश्न रहेछ। हामीले चितवनवासीहरूको लागि डिभिजन वन कार्यालयबाट, जिल्ला वन पैदावार आपूर्ति समितिबाट वन पैदावारहरू उपलब्ध गराइरहेका छौँ। यहाँहरूले जुनसुकै बेला पनि डिभिजन वन कार्यालयमा आएर निवेदन दिन सक्नुहुन्छ। हामीसँग प्रशस्त मात्रामा काठहरू छन्। अब यहाँ कुरा आएको रहेछ यो अन्य ठाउँमा पनि उपलब्ध गराउनु पर्यो भनेर यहाँहरूले भन्नुभएको रहेछ। हामीसँग सामुदायिक वन उपभोक्ता समूह र यहाँहरूको सामुदायिक वन उपभोक्ता समूहहरू हुनुहुन्छ, सामुदायिक वन क्षेत्र छ, सामुदायिक वन क्षेत्रबाट पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। सम्बन्धित उपभोक्ता सदस्यहरूले सम्बन्धित उपभोक्ता समितिमा निवेदन दिनुभयो भने डिभिजन वन कार्यालयले उक्त वन क्षेत्रबाट प्रचलित कानुन अनुसार काठ उपलब्ध गराउनको लागि हामीले निर्देशन दिन सक्नेछौँ। हस्, धन्यवाद।
म यहाँहरूसँग क्षमा प्रार्थी पनि छु, किनभने मेरो उद्देश्य धेरैभन्दा धेरै प्रश्नहरू समेटेर यो सार्वजनिक सुनवाईलाई अझ फलदायी बनाउने उद्देश्य भएका कारणले गर्दा यति बेला फेरि अर्को प्रश्न लिन्छु।
हजुर हजुर, मेरो नाम मुरली प्रसाद परियार हो। मेरो डाखानीमा पनि जग्गा भएको र त्यहाँ अहिले घर चाहिँ छैन, भूकम्पले ढालेको नपाएको। र डाखानीको त्यो चेप्पा भिर भने कस्तो भन्नु होला नि, यो कस्तो भने न्युजमा राम्रोसँग लिइदिनु होला। पहिला कपिलास गाउँपालिका थियो, कपिलास पञ्चायत भन्ने थियो। कपिलास पञ्चायतबाट फारेर डाखानी गाविस भयो, डाखानी गाविस भयो। त्यहाँ जम्मा चेप्पा भिरको हक भएको चाहिँ जम्मा 20-25 घर थियो। यो भालमारे भन्ने यो द्वन्द्वमा भालमारे नाश भएको खुल्या हुनाले त्यो चेप्पा भिर अहिले पासमा परे जस्तो भए। त्यो खास गरी भरतपुर महानगरपालिकाले लिनुपर्ने डाखानी कपिलास जहाँ गयो उहीँ जानुपर्ने र चेप्पा भिर पासमा परे अहिले। र त्यो रकम आउँछ, त्यो नयाँ बस्ती भालमारेतिर नै लगाइन्छ। त्यो चेप्पा भिरको त्यो माथिसम्म बस जान्थ्यो, अहिले मर्मत नगरे भएर बस पनि जाँदैन। र जुनसुकै हालत पर्दा पनि त्यो इचकौना गाउँपालिकाले चाहिँ भालमारे त्यो स्याङ्दी त्यो गरदास लिनको लागि जम्मा 20-25 घरलाई इचकौना गाउँपालिका पारेको हो। खास गरी चेप्पा भिरदेखि लिएर यहाँ गणेशथानसम्म पिच हुनुपर्छ। त्यो पिच हुनको लागि त्यो डाखानी त्यो भिसुनतान भन्ने भिसुनतानको नहरजी परिवार मै हुँ र त्यो भिसुनतान भएको ठाउँ चाहिँ कपिलास जहाँ पऱ्यो उहीँ पार्यो भने डाखानीको एकदम सुन्दर विकास हुनसक्छ। र म एकछिन अर्को कुरा नि गर्नु छ। र यहाँ कालिका नगरपालिका नि मेरो घर छ, जग्गा छ। कालिका नगरपालिका अहिले 46 सालदेखि एमाले दलितको रकमहरू हिँडेमेना गरिरह। दलितको रकम कालिका नगरपालिकामा
सर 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 यहाँलाई मैले रोक्न चाहेँ। सर यहाँलाई प्लिज, सर यहाँलाई
भ्रष्टाचार भइरहेछ, भ्रष्टाचार। यो पनि पत्रकार सम्मेलन गरिदिनुपर्छ।
होइन यहाँलाई मैले रोक्न चाहेँ। यो नितान्त चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद रवि लामिछाने र सरोकारवाला निकायहरूसँग साक्षात्कार गर्ने कार्यक्रम हो। यहाँ कुनै राजनीतिक दलको आलोचना कृपया नगरिदिनु होला।
हस्, मैले यो प्रश्नलाई सम्बोधन गरेँ रमेशजी।
यहाँनिर मैले रोक्न चाहेँ।
यो चाहिँ सीमाङ्कनको विषय अलिकति यसमा प्रश्नहरू आएकै थिए, जस्तो कि भरतपुर महानगरमा पर्नुपर्ने कतिपय ठाउँहरू चाहिँ इच्छा कामनामा परेको यो विषय छ। मलाई लाग्छ हामीले सङ्घबाट नै यसबारेमा काम गर्नुपर्नेछ र अहिले तपाईँले भन्नुभएको यो विषयलाई नोट गरेर यसमा के गर्न सकिँदो रहेछ, किनभने रेखाङ्कन सीमाङ्कन जस्तो कुरा जटिल कुरा हो, सधैँ भइरहने कुरा होइन। त्यसका लागि सरकारवालाहरूसँग धेरै ठुलो छलफल गर्नुपर्ने हुन्छ। त्यसकारणले यो अलिकति भौगोलिक विषय र यो आइसकेको विषय भन्नाले यो चेपुवा भिर भन्ने ठाउँको जुन विषय आएको छ, यसलाई मेरो विचारमा स्थानीय निकायबाट भन्दा पनि हामीले सङ्घबाट नै काहीँ न काहीँ यसलाई सम्बोधन र निर्णय गर्नुपर्ने हुन्छ। यो मैले नयाँ एउटा समस्या आएको हुनाले म अर्को पटक यस बारेमा जानकारी लिएर यसलाई समाधान गर्नका लागि के गर्न सकिन्छ, यसको जे हुने रहेछ त्यही तपाईँलाई जानकारी गराउँछु। यो प्रश्न र जिज्ञासाका लागि तपाईँलाई धन्यवाद। तर तपाईँको जिज्ञासा जायज छ। यसको प्रावधान के हुन्छ भन्ने कुरा मैले अहिले तत्कालै तपाईँलाई जवाफ त दिन सकिएला, तर यसको सम्पूर्ण कुराको अध्ययन बगैर दिइएको जवाफ अपुरो हुन्छ। अपुरो जवाफले चाहिँ अलिकति भ्रम सिर्जना गर्ने हुनाले म तपाईँलाई चाहिँ अर्को पटक यो सीमा पुनरावलोकन हुँदाखेरि यो विषयलाई पनि समेट्नको लागि हामी जोडबल लगाउँछौँ। म अर्को पटक यहाँहरूलाई जानकारी पनि गराउँछु। हस्, धन्यवाद।
हुन्छ, हामीले विभिन्न जनसमुदायका आम नागरिक, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूका लिखित प्रश्नहरू पनि सङ्कलन गरेका छौँ र सम्बन्धित सरोकारवाला निकायका जो जो प्रतिनिधि आज हामीसँग हुनुहुन्छ उहाँहरूले आफ्नो विषयमा प्राप्त भएका लिखित प्रश्नहरूको उत्तर दिनुहुनेछ र प्रश्नकर्ताको नामसहित उत्तर दिनुहोला भन्ने यो विनम्र अनुरोध गर्दै म सहायक सिडिओ साहबबाट यो श्रृङ्खला सुरु गर्न चाहन्छु। लिखित प्रश्नहरू हामीलाई प्राप्त भएका छन् र उहाँहरूलाई हामीले आमन्त्रण गर्दै गर्दा, यो कार्यक्रममा आमन्त्रण गर्दै गर्दा नै हामीले लिखित प्रश्नहरू सङ्कलन गरेर पठाएका छौँ। त्यसकारण उहाँहरू ती लिखित प्रश्नहरूको विषयमा पूर्व तयारी गरेरै आउनुभएको होला भन्ने अपेक्षाका साथ छैन? हुन्छ, अहिले म त्यहाँ फ्लोरबाट एउटा प्रश्न लिन्छु, हामी सहजीकरण गर्नेछौँ। म फ्लोरबाट एउटा प्रश्न लिन्छु।
हेलो हेलो, नमस्कार। म लीला थापा मगर, जनविकास टोल, कालिका नगरपालिका जनविकास टोल अनि राजसभाको सल्लाहकारबाट। अनि मेरो प्रश्न चाहिँ के भने, मेरो प्रश्न चाहिँ स्कुलमा जुन हाम्रो सरकारी स्कुलहरूमा छ त्यो स्कुलमा चाहिँ लेभल अनुसारको पढाइ गरिन्छ, इङ्ग्लिस मिडियम, नेपाली मिडियम, त्यो लेभल सरकारबाट मान्यता प्राप्त हो कि त्यहाँ रकम पनि उठाइन्छ इङ्ग्लिस मिडियमको लागि? त्यो कति ठाउँमा त मैले बिल देखेको छु, डोनेसन भनेर बिलमा आइरहेको हुन्छ, त्यो के कारणले हुन्छ? अब त्यो एउटा प्रश्न भयो जुन पृथ्वी माविकै कुरा गर्नु पर्दाखेरि। अर्को प्रश्न चाहिँ प्रशासक सम्बन्धी, यो तपाईँको लामो समयदेखि यो अटो, म त पूर्व अटो व्यवसायी हुँ, अहिले त म छैन, पहिलादेखि त्यो भरतपुरमा जुन अटो गुड्न नपाउने नियम राख्नुभयो, त्यो पहिल्यै अटो चालकहरूलाई अटो त्यो बिक्री नगर्दाखेरि नै जानकारी गर्नु पर्थ्यो या के हो? अहिले पनि त्यो बाटोमा अटोलाई गुड्न दिइँदैन, बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म त्यो बाटोमा अटो गुड्न पाउँदैन अरे, किनकि निषेधित क्षेत्र अरे। अनि तपाईँहरूले हेर्नुहुन्छ त्यो अटोको जुन ऊ रुट पर्मिटमा हेर्नुहुन्छ भने चितवन एरियाभरि भनेर लेखिएको हुन्छ। अनि हामी अलिक टाढा ठाउँमा जानु पऱ्यो भने हाम्रो ट्राफिक प्रहरीहरूले यो त हाइवेमा पर्छ, यसमा गुडाउनै पाउनु हुँदैन भनेर त्यहाँ चाहिँ तपाईँको जरिवाना काटिदिन्छ, होइन? यो त रेगुलर भइरहेको कुराहरू हो। यो कुराहरूलाई चाहिँ अब कसरी तपाईँहरूले समाधान गर्नुहुन्छ भनेर हाम्रो मेन त हाम्रो सांसदज्यूलाई म अलिकति यो प्रश्न दह्रो रूपमा उठाइदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, पहिला माननीयज्यूबाटै जवाफ लिन्छु यी दुवै प्रश्नको। उहाँले पृथ्वी मावि कालिकाको र अटोको प्रसङ्ग उठाउनु भयो।
हस्, एउटा कुरा चाहिँ के हुन्छ भने कहिलेकाहीँ हामीले स्थानीय निकायको अथवा सरकारका विभिन्न निकायको क्षेत्राधिकार, प्रचलित कानुनले निर्दिष्ट गरेको अधिकार क्षेत्रमा धेरै प्रवेश गर्न विभिन्न कारणले हुँदैन। पहिला त्यसको वास्तविकता के हो भन्ने कुरा जान्नुपर्ने जरुरत हुन्छ। मेरो विचारमा ट्राफिक कार्यालयबाट यहाँ उपस्थित हुनुभएको हुनाले म उहाँबाट सुन्न चाहन्छु। त्यसबाट चित्त बुझ्दो जवाफ रहेनछ र तपाईँको अधिकार कुण्ठित गरिएको रहेछ। नागरिकका रूपमा, व्यवसायीका रूपमा तपाईँको अधिकार कुण्ठित गरिएको रहेछ भने त्यसका लागि गर्ने काम त हामीले गर्ने छँदैछ, तर त्यसको वास्तविकता तपाईँको प्रश्न चाहिँ ट्राफिक कार्यालयबाट प्रतिनिधित्व सर आउनुभएको छ, म उहाँलाई नै यसको जवाफ दिन लगाउँछु पहिला।
प्रश्नको लागि यहाँलाई धन्यवाद छ। यो अटोको विषयमा यहाँहरूलाई थाहा छ, भरतपुर महानगरपालिकाले यो सुस्त गतिमा चल्ने यो ई-रिक्सा अटोको विषयमा केही निर्णयहरू गरेको थियो। आजभन्दा लगभग 3 वर्ष पहिले यो हाइवे एकदम साँघुरो थियो, त्यति बेला निर्माण कार्य पनि सुरु हुन लागेको थियो। त्यसै कारणले गर्दाखेरि बजार क्षेत्रमा सबै सवारी साधनहरू, लोकल सवारी साधनदेखि लिएर ई-रिक्सा अटो सबै जम्मा हुने हुँदा बजार एकदम अस्तव्यस्त भएको थियो। त्यसले गर्दाखेरि भरतपुर महानगरपालिकाले यो बजार क्षेत्रको हाइवे भनेको केन्द्रीय बस पार्कदेखि आप्टारी आप्टारी हुँदै पोखरा बस पार्क अनि पुलचोक यो रिङ रोडमा यस्ता अटो ई-रिक्सा जस्ता सवारी साधनहरू चल्न नपाउने, तर भित्री चोकबाट अन्य चाहिँ भित्री सडकहरूमा जानको लागि मेन सडकको चोकबाट क्रसिङ गर्न पाउने, क्रसिङ चाहिँ गर्न पाउने, तर सिधा सिधा हाइवेमा चाहिँ चल्न नपाउने। किनभने लामो दूरीका सवारी साधनहरू लगभग चाहिँ दैनिक 15 देखि 20 हजार सवारी साधनहरू त्यो बाटोमा गुड्छन् र त्यस्ता सवारी साधन अटो ई-रिक्सा जथाभावी गुड्ने अनि लाइसेन्स पनि नहुने अनि यात्रुको चाहिँ जुन सुरक्षाको हिसाबले पनि चाहिँ हामीले त्यसलाई चल्न नदिने भन्ने एउटा चाहिँ महानगरले चाहिँ निर्णय गरेको थियो। र यो 6 लेन सडक बनिसकेपछि सर्भिस लेनबाट त्यस्ता अटो ई-रिक्साहरूलाई चल्न दिने भन्ने त्यति बेला महानगरले निर्णय गरेको थियो। जहाँसम्म लाग्छ अब यो 6 लेन पनि लगभग सम्पन्न हुन लागिरहेको छ, त्यसपछि यहाँहरूले चाहिँ चल्न पाउने हुनेछ भन्ने मलाई पनि विश्वास छ। र त्यति बेलाको निर्णय यो भएको कारणले गर्दा ट्राफिक प्रहरी कार्यालयले निरन्तर रूपमा त्यस्ता सवारी साधनलाई अहिलेको समयमा चाहिँ चल्नलाई रोक लागेको यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद सर।